नमस्कार, म सुरेन्द्र प्रसाद कुशवाहा तपाईलाई मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसको पोडकास्टमा हार्दिक स्वागत छ। हुन त यो मेरो एजुकेसनल च्यानल हो, तर विद्यार्थीहरूलाई एजुकेसनको साथसाथै उनीहरूको जिज्ञासा बढाइदिने, उनीहरूलाई उत्प्रेरणा मिलोस्, मोटिभेसन मिलोस् भन्ने उद्देश्यले म हरेक हप्ता पोडकास्ट मार्फत त्यस्तो व्यक्तिलाई निम्त्याएर जसले प्र्याक्टिकली जससँग बुनियादी अनुभव छ र आफ्नो जीवनमा गरेका सङ्घर्ष, प्राप्त गरेका सफलताहरू जो किताबी होइनन्, जमिनी हकिकतमा आधारित छ, त्यस्तो व्यक्तिहरूलाई बोलाएर यो पोडकास्ट गर्ने काम आजको यस कार्यक्रममा महागढीमाई नगरपालिका 2 निवासी श्रीनिवास प्रसाद चौरसिया र सीमा देवी चौरसियाका सुपुत्र सुरज प्रसाद चौरसियालाई निम्त्याएको छु। उहाँले यस वर्षको विभिन्न स्कलरसिप इन्ट्रान्समा बी फार्मेसी, बीडीएस र एमबीबीएस को इन्ट्रान्स एक्जाममा उत्कृष्ट अङ्क ल्याएर फुल स्कलरसिप प्राप्त गर्नुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सबभन्दा पहिला त सुरज बाबु तपाईँलाई बधाई दिन चाहन्छु, किनभने तपाईँले एउटा इतिहास रच्नु भएको छ हाम्रो समुदायमा, तपाईँ एउटा प्रेरणाको स्रोत बन्नु पुग्नु भएको छ। र हाम्रो यो कार्यक्रमको उद्देश्य के छ भने खालि हामी अगाडि नबढौँ, हामी पनि बढौँ, अरूजना पनि बढोस्, हामी पनि शिक्षित बनौँ, अरूजना पनि शिक्षित बनोस्। यस अभियानमा आज तपाईँ यहाँ आउनुभएको छ। आशा छ तपाईँको माध्यमले विद्यार्थीहरूलाई आज एउटा राम्रो मोटिभेसन मिल्छ। सुरुवात गरौँ कार्यक्रमको, तपाईँको परिचय।
म सुरज चौरसिया, यसपालिको मेडिकल एजुकेसन कमिसनद्वारा लिएको एमबिबिएसको प्रवेश एकीकृत प्रवेश परीक्षामा मैले 116 र्याङ्क ल्याएर छात्रवृत्तिमा पढ्न सफल भएको छु।
Wow.
मैले जहाँसम्म सुन्नमा आएको छ, तपाईँले बी फार्मेसीमा पनि 2 र्याङ्कमा नाम निकाल्नु भएको छ साथै बिडिएसमा पनि नाम निकाल्नु भएको छ, के यो सही हो?
हुन्छ। हजुर सर।
अनि यो तपाईँको जुन प्र्याक्टिस छ कहिलेदेखि चलिरहेको थियो? त्यो एकाएक तिन तिन ठाउँमा नाम
प्र्याक्टिस त जब 2080मा मैले 12 क्लास पास गरेँ, त्यहीबाट नै सुरु गरिदिएको थियो।
ए
11 12मा त केही त्यस्तो थिएन, 12 पछि नै सुरु गरेँ।
हामी थप कुराहरू त गर्ने नै छौँ। सबभन्दा पहिला तपाईँको आधारभूत शिक्षा कहाँबाट लिनुभयो?
मैले 1देखि 10सम्म चाहिँ श्री डिभाइन इङ्ग्लिस बोर्डिङ स्कुलबाट यहीँ बरियारपुर 12बाट गरेको, अनि हायर सेकेन्डरी एजुकेसन चाहिँ वीरगन्जको नेसनल इन्फोटेक कलेजबाट कम्प्लिट गरेँ।
अनि तपाईँको जुन बाल्यकालको कुरा गर्ने हो, कसरी बित्यो बाल्यकाल? अहिले कुरा गर्दाखेरि तपाईँको आमा बुवा के गर्नुहुन्छ म त्यहाँबाट जोड्न चाहन्छु।
बुवा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ अहिले, दुबईमा।
कुन देशमा? दुबई।
हजुर सर। आमा त घरमै हुनुहुन्छ, घरको कार्यहरू सम्हाल्नु।
तपाईँलाई बेला बखतमा पसलमा पनि बसेको देख्छु,
हजुर सर। त्यो मेरो त्यो 6देखि नै 10सम्म हुँदाखेरि त्यो जीवनको एउटा पार्ट नै बनिहालेको थियो। यो पढाइ पनि सँगैसँगै त्यो पसल पनि हेर्ने।
आम्दानीको एउटा स्रोत। किनभने यस्ता व्यक्तिहरूलाई जब म भेट्छु नि मलाई धेरै खुसी लाग्छ, किनभने म पनि मेरो आमा बुवा किसान हुनुहुन्छ अनि मैले पढ्दाखेरि त्यो तरकारीहरू हुन्छ नि, घिरौला मुला सब बोकेर म बजारमा लगेर बेचेको छु। पछि मैले आफ्नै यो घरमा सानो किराना पसल थापेर दशौं वर्षमा त्यहाँ मैले काम गरेको छु। मेरा बालबच्चा पनि त्यहाँ बस्छन्। तपाईँले साबित गरिदिनु भयो कि काम गरेर पनि पढ्न सकिन्छ। त्यसले गर्दाखेरि मैले अलिक सोधेको, तपाईँको आमा बुबा त्यति नपढे पनि कति पढ्नु भएको छ
बुवा चाहिँ झन्डै 8 क्लाससम्म पढ्नुभएको छ, अनि आमा चाहिँ 10 क्लाससम्म पढ्नु
भन्दाखेरि त्यो पढाइले कमसेकम आफ्नो यो घर गृहस्थी मात्र आम्दानीको स्रोत हो, कुनै जब जागिर यस्तो छैन।
छैन।
तैपनि तपाईँको जुन यो ट्यालेन्ट छ, किनभने 144 ऱ्याङ्कमा तपाईँले भन्नुभयो एमबिबिएसमा नाम निस्क्यो, 116, ओ my God.
116।
अनि टोटल 18,000 स्टुडेन्ट्स। अस्ति बैजूको मैले इन्ट्रान्स लिएको थिएँ यहाँ इन्टरभ्यू, उहाँले भन्नुभएको थियो कि लगभग 18,000 कम्पिटेटिभ गर्छ। त्यस्तोमा 116 नम्बरमा नाम निकाल्नु भनेको एकदम मजाक होइन, बहुत च्यालेन्जिङ, बहुत नै च्यालेन्जिङ हो। अनि तपाईँ बाल्यकालदेखि नै ट्यालेन्ट हो ताकि यो यस्तो यस्तो इन्ट्रान्समा तपाईँले नाम निकाल्नु भएको छ कि कुनै टाइमबाट तपाईँले यो कुरा महसुस गर्नुभयो या तपाईँमा त्यो इच्छा पलाएर आयो, के छ? बाल्यकालदेखि नै कस्तो बित्यो? जस्तै बाल्यकालमा नर्सरी, एलकेजी यो सब पढ्दाखेरि तपाईँको ऱ्याङ्क के थियो?
बाल्यकालमा त एभरेज नै मान्नु, अनि
फर्स्ट सेकेन्ड आउनु भइरहेको थिएन,
फर्स्ट सेकेन्ड चाहिँ 7 8 9 10 यहाँतिर, 9मा फेरि एकचोटि फेल भएको थियो म्याथ।
नौमा फेल पनि हुनुभएको छ त्यो पनि म्याथमा।
हजुर।
कसरी तयारी गर्नुभयो फेरि त्यसपछि कसरी तपाईँलाई लाग्यो कि गर्नुपर्छ?
फेरि 10मा हुँदाखेरि अनि ट्युसन पनि जोइन गर्नु परेको थियो, अनि ट्युसनबाट आफैले फेरि त्यो प्र्याक्टिस गरेर।
9 क्लासमा फेल हुनु, क्लास 7 भन्दा तल एभरेज मार्क ल्याउनु ले यो कुरा प्रश्न पार्छ, जुन म पनि सोच्ने गर्छु कि कुनै पनि बालबालिका बच्चैदेखि अपवाद बाहेक ट्यालेन्ट हुँदैन, त्यो निरन्तर मेहनतको प्रतिफल हो। यो तपाईँको जीवनीबाट पनि यहाँ स्पष्ट भइरहेछ। एभरेज नम्बर 9 क्लासमा फेल भन्दाखेरि टर्निङ पोइन्ट कहाँबाट छ?
टर्निङ पोइन्ट 10बाट नै सुरु भएछ। 10बाट।
कुन चिजले तपाईँलाई टच
ए अब 9 क्लासमा फेल भइहालेको थियो, अनि झन् 10 क्लासमा जाँदाखेरि त सी आउने थियो, अनि त्यो डर जस्तो बनिहालेको थियो, यदि यस्तै गरिहाल्यो भने त।
गर्यो? त्यसै रह्यो भने त फेरि मलाई पनि वैदेशिक रोजगार जानुपर्छ,
अब बुवाले पनि बारम्बार भन्नु भइरहेको थियो कि म एउटा पढ्न सकेन, तिमीहरू पढ्दैनौ भने म जस्तै वैदेशिक रोजगारमा दौड्नुपर्छ।
त्यहाँबाट यो प्रेरणा आउने।
हजुर।
जब फेल हुनुभयो घरमा त्यो फेलियरलाई लिएर के भन्नु? उहाँले झपार्नु भयो, हप्काउनु भयो, के गर्नुभयो? किनभने हाम्रो समुदायमा दुई किसिमको मोटिभेसन घर परिवारबाट पाउँछ।
हजुर।
म तपाईँलाई अझ स्पष्ट होस् यसले मैले के भन्न खोजेको, धेरै सबैको आमा बुवा माया गर्छ, यसमा नो डाउट, तरिका फरक हुनसक्छ, राइट? एकजना आमा बुवाले बच्चालाई प्रेरणा दिएर चक्लेट खुवाएर स्कुल पठाउँछ भने केही आमा बुवाले हप्काएर डराएर त्यो के भन्छ लट्ठी लिएर पनि बच्चा रुँदैछ अनि त्यो लट्ठीले लखेट्दै त्यहाँ पठाउँछ। दुवैजनाको दुवै टाइपको अभिभावकको मोटिभ एउटै छ कि मेरो बच्चा पढोस्, हामी जस्तो नबनोस्। तर एउटामा नेगेटिभ मोटिभेसन थियो भने एउटामा पोजिटिभ मोटिभेसन। तपाईँ त झन्डै फेल हुनु पनि भयो। तपाईँले कस्तो माहौल पाउनु भइरहेको थियो?
बुवा त सानैदेखि हुँदाखेरि उहाँले माया गर्नुहुन्थ्यो, अनि आमा चाहिँ सानैदेखि स्ट्रिक्ट हुनुहुन्थ्यो, जे पनि गल्ती गर्दाखेरि त्यो हिर्काउने।
ए आमा नै स्ट्रिक्ट, ओके।
आमा।
प्रायः हाम्रो के हुन्छ भने आमा एकदम माया गर्दैन, बुवा स्ट्रिक्ट। Okay, very good. के होस्, सुरु सुरुमा जब तपाईँ इन्ट्रान्स दिनुभयो तपाईँको नाम निस्केन, कहाँनिर तपाईँले मिस्टेक गर्नुभयो?
सुरुमा त मैले त्यो पहिलाचोटि नै भनिदिएँ कि मैले त्यो मनपर्ने च्याप्टरहरू पनि पढिदिरहेको थियो, अनि कुनै कुनै च्याप्टर टच पनि गरेको थिएन। त्यसैले यो सबै कुरा माइन्डमा राख्दाखेरि मैले नेक्स्टचोटि के गरेँ भने सबभन्दा पहिला त्यो जति सिलेबसको च्याप्टरहरू थियो नि त्यो सर्फेसली हो या डिपली पहिला सबलाई कभर गरेँ मैले। त्यसपछि अहिले पनि त्यो बानी थियो कि कुनै कुनै च्याप्टर पढ्नै मन गइरहेको थिएन। ती च्याप्टरहरूले मैले के गरेँ कि पढ्नु मन गर्ने च्याप्टरहरू हुन्छ दिनमा 4वटा 5वटा पनि पढिरहेको थिएँ, अनि मन नपर्ने च्याप्टरहरू कुनै कुनै थियो नि त्यसलाई दिनमा एउटै च्याप्टर राखिरहेको थिएँ, तर हरेक दिन एउटा एउटा च्याप्टर गरेर।
मतलब त्यसपछि तपाईँ फोकस गर्न थाल्नुभयो कि जुन चिज मलाई मन परिरहेको छैन त्यसलाई अलिक बढी डिपली पढ्नु पर्यो रुटमा पुगेर।
हजुर।
अनि प्र्याक्टिस कति गर्नु?
प्र्याक्टिस त बुक मसँग इन्स्टिच्युटको बुकहरू पनि थियो अनि प्लस टूको बुक त छँदै थियो। प्लस टूको बुकबाट मैले त्यहाँ थ्योरी पढिरहेको थिएँ अनि इन्स्टिच्युटको बुकहरूबाट मैले प्र्याक्टिस गरिरहेको थिएँ।
याद गर्ने कुराहरू धेरै हुन्छ कि बुझ्नुपर्ने कुराहरू, किनकि मैले मेरो सुरुदेखि नै अलिकति साइन्समा मलाई रुचि रह्यो, मैले म्याथ बहुत राम्रो थियो, किनकि याद गर्नु पर्थ्यो र याद गर्ने चिज मलाई ठिकै लाग्दैन जबसम्म नबुझिकन। आज पनि म त्यो चिज केही पढ्दैन जो मलाई समझ मलाई त्यही भएर कुनै चिज पढ्दैन जो मलाई समझमा आउँदैन। त्यहाँ पनि केही हुन्छ कि यादै गर्नुपर्छ,
त्यस्तो त खासै त केमिस्ट्रीमा हेर्न पाइन्छ,
नबुझे पनि याद गर्नु।
इनअर्ग्यानिकमा त पुरै यादै गर्नुपर्छ। इनअर्ग्यानिकमा त याद गर्दाखेरि पनि त एकचोटि गरिन्छ भने त भुलिन्छ, र याद गर्ने चिजलाई बारम्बार पढ्नुपर्छ हरेक दिन। टाइम निकालेर त्यसलाई हप्तामा कमसेकम दुईचोटि तिनचोटि त पढ्नै पर्छ। सम्झने खालको कुरा त आफैले सम्झेर पढ्न सकिन्छ र याद गर्ने चिजलाई त बारम्बार पढ्नुपर्छ त्यसलाई।
यहाँसम्म आइपुग्दाखेरि तपाईँको पढाइ डाइरेक्ट आएर यो जाँचमै तयारी गरेर पुगाउनु भएको छ कि त्यसलाई आजको तयारीलाई मिट गर्नका लागि कहाँदेखि तपाईँले त्यो तयारीमा लाग्नु भएको कि यो होइन अहिले अब +2 गरेपछि अब एमबिबिएसको फाइट गर्ने हो, त्यहाँ गर्नुभयो कि सुरुदेखि तपाईँले यो लाग्यो कि अहिलेदेखि नै मैले त्यही स्पिडमा र त्यही मोसनमा पढ्नुपर्छ?
खासै यो त 11-12देखि मैले सपना त रोजै थियो, तर तयारी त्यहाँ मलाई थाहै लागेन कि कहाँ एक्जाम हुन्छ यो सबैको। 12 सकिँदाखेरि मलाई थाहा भयो
ए तपाईँ +2 वीरगन्जबाट गर्नु, वीरगन्जबाट र काठमाडौँबाट? आजकलको विद्यार्थीहरू सिधै काठमाडौँतिर जान्छ, यतातिरको प्राय। तपाईँ वीरगन्ज रोज्नु अनि वीरगन्ज पढिरहँदाखेरि तपाईँलाई लागेन कि म पनि काठमाडौँ जान्थेँ भने राम्रो हुन्थ्यो, त्यसो लाग्यो कि लागेन?
लाग्यो सर। तर वीरगन्ज मैले पढेँ किनकि यहाँबाट 10 क्लास पास गर्दै जाँदाखेरि त्यहाँ वीरगन्ज महानगरले एक्जाम लिएको थियो, त्यहाँ नाम आउँदा।
ए त्यहाँ स्कलरसिपमा पाउनु भएको छ, राम्रो हो। किनभने नि सुरु सुरुमा +2 गरेपछि काठमाडौँ जाने, यहाँसम्म कि रोहनले पनि म काठमाडौँ पढ्छु, तर रोहन जब काठमाडौँबाट +2 गरेर कोभिडको बेलामा उसको +2 पढ्थ्यो, उसले के भन्यो कि पापा वीरगन्ज पनि पढ्न सकिन्छ, फरक हुँदैन, तर एउटा कुराको के फरक हुन्छ, कसरी तपाईँलाई थाहा लाग्छ नि कि अब कहाँ गर्ने के गर्ने, त्यो अन्यलता रहन्छ। काठमाडौँ गएपछि अलिकति त्यो अन्यलता हटेर जान्छ, तपाईँ स्पष्ट भइहाल्नुहुन्छ कि यहाँबाट मैले यहाँ जाने हो, त्यो इन्स्टिच्युटमा जाने हो, यहाँ गर्ने, त्यति हो कि अन्तर नै हुन्छ पढाइमा, वीरगन्जको पढाइमा र काठमाडौँ?
पढाइ त सेमै हुन्छ, तर यतातिर के हुन्छ हाम्रो वीरगन्जतिर कि टिचर आउनुहुन्छ अनि पढाउनुको लागि त पढाउनुहुन्छ, आफ्नै नोट उहाँ हालिदिनुहुन्छ अनि विद्यार्थीहरू नोटमै सीमित बसिहाल्छ।
ब्रड हुन पाउँदैन।
बुक पढ्न आदतै हामीहरूबाट छुट्छ। अनि इक्जाममा मेनली हाम्रो इक्जाममा कमन इन्ट्रान्स इक्जाममा त्यो पुरै कन्सेप्टहरू बुकबाटै लिएको हुन्छ, नोटबाट मेबी कुनै कुनै कुरा मिल्छ तर बुकबाट 100 to 100 मिल्छ पुरै।
जे होस्, तपाईँ जुन बच्चाहरू अहिले होइन म त काठमाडौँतिर नै जान्छु, भाइलीतिर नै जान्छु या वीरगन्जतिर जान्छु, त्यसमा तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ यो खास गरेर साइन्स पढ्ने बेला?
पढ्नको लागि त वीरगन्ज पनि पढ्न सकिन्छ, तर टिचरको नोटहरूमा सीमित हुनु परेन। जो हामीहरूले प्लस टूमा पाएको किताबहरू छ त्यसलाई नै हामीहरूले फोकस गरेर पढ्नु पर्यो। एउटा एउटा त्यसमा प्याराग्राफहरू रिडिङ गरेर पढ्नु पर्यो, किनकि काठमाडौँतिर पनि त्यही हुन्छ, टिचरले नोट बनाएर दिनुहुन्न र विद्यार्थीहरूलाई आफै त्यहाँ नोट बनाउनु पर्छ। अनि
ए भन्नुको मतलब विद्यार्थीलाई बढी एक्टिभ गराउनु पर्छ, त्यसको अलावा आर्थिक अवस्थालाई पनि मध्यनजर गरेर हामी डिसाइड गर्नु पर्यो, किनभने तपाईँ त आफै वीरगन्ज पढेर पनि नाम निकाल्नु पर्यो भन्दाखेरि यहाँबाट पनि पढ्न सकिन्छ र आर्थिक अवस्था त्यस्तो छैन भने हामी यहाँबाट पनि +2 गरेर हामीले आफ्नो अगाडिको सपना पुरा गर्न
सक्छ।
तपाईँ दाजुभाइ कति
दुई भाइ मात्र,
अनि उहाँको नाम के र उहाँ के गर्दै?
रवि चौरसिया, उहाँ अहिले ठाकुरा मल्टिपल क्याम्पसमा ब्याचलर पढ्नुहुन्छ सेकेन्ड इयर।
उहाँ पनि पढिराख्नु भएको छ।
भन्दाखेरि आम्दानीको स्रोत भनेको त्यही वैदेशिक रोजगार हो, घरमा थापेको सानो पसल। तपाईँको नाम यदि ननिस्किदिएको भए के गर्नुहुन्थ्यो? डोनेसन दिएर पढ्न सक्नु
नै सर, डोनेसन त समय थिएन।
सम्भव छैन,
नाम ननिस्के भए फेरि तयारी गर्थेँ। आमा भन्नुभएको थियो कि जे म थोरै मतलब केही भनिरहेको छु, तिमीलाई जति टाइम चाहियो त्यति तयारी गर। अनि बुवा पनि भन्नुभएको थियो कि म छँदैछु अर्को देशमा तिमीलाई पढाउनको लागि, तिमीलाई जे मन भइरहेको छ त्यो पढ, हामीहरू तिम्रो फुल सपोर्टमा छौँ।
मतलब ब्याकग्राउन्डबाट हिम्मत चाहिँ पाइराखेको थियो कि यसपालि पनि भएन भने,
पाइरहेको थियो आमा बाबाले। अर्को
मतलब डाउट थिएन, डाउट कि हुन्छ कि हुँदैन यस्तो थिएन, हुन्छ नै।
डाउट त सेकेन्डचोटि थियो, तर थर्डचोटि पुरै कन्फर्म थियो कि यसपालि जसरी भए पनि म निकालेर नै छाड्छु, किनकि यसपालि सायद त्यो आमा बुवासित छिट्टै मान्नु त्यस्तै भइहाल्यो।
मैले यो किन भने नि, अस्ति भर्खर हंस जयन्तीमा प्रेम रावतजी भन्नुभयो एउटा राम्रो कुरा, म उहाँबाट बडा प्रेरित हुन्छु। उहाँले भन्नुभयो doubt kills dreams rather than failure. उहाँले भन्नु जति असफलताले मानिसले जति उसको सपनालाई मारिरहेको छैन नि, त्यति मानिसलाई डाउट भएर हुन्छ हुँदैन, सक्छु सक्दैन, त्यसले मारिरहेछ। त्यही भएर मैले यो प्रश्न तपाईँलाई गरेँ। अब त तपाईँ तीन ठाउँमा नाम निकालिसक्नु भएको छ, कसलाई रोज्ने हो? बी फार्मेसी, बिडिएस कि एमबिबिएस?
पहिलादेखि नै त मैले प्रायोरिटीमा राखेको थिएँ कि एमबिबिएस नै पढ्छु, त्यसैले अब तिनवटामा आए पनि म एमबिबिएस नै गर्छु।
तपाईँले एमबिबिएस को रोजाइ अरू साथीहरूलाई हेरेर रोज्नु भएछ कि आमा बुवाको सपना भएर रोज्नु भएछ कि तपाईँ यसको बारेमा पुरै जान्नु भएछ कि हो म एमबिबिएस गर्छु, फेरि पिजी गर्छु, फेरि एमडी गर्छु? किनभने एमबिबिएस को सफर एकदम लामो छ, टाइम कन्ज्युमिङ पनि छ।
हजुर सर।
तपाईँ भोलिको डेटमा एमबिबिएस गरेर यदि एमडी गर्न सक्नु भएन भने पनि खास मूल्याङ्कन म देख्दिनँ। यस्तो अवस्थामा तपाईँले एमबिबिएस रोज्नु भएको छ, कारण के?
सानैमा हुँदाखेरि 10मा हुँदाखेरि एकचोटि बुवाले भनिदिनु भएको थियो कि म तिमीलाई डक्टर बनाउँछु, अनि त्यो त छँदै थियो। अनि प्लसमा 11 12मा हुँदाखेरि अनि त्यसको बारेमा बुझ्दाखेरि थोरै 12को लास्टमा जाँदाखेरि अलिक डक्टरी लाइनतिर अलिक जान लाग्यो।
ए मतलब तपाईँले दायाँ बायाँ केही हेर्नु भएको छैन, कमिटमेन्ट गर्नुभयो, बुवाको सपना थियो बाबु डक्टर बन, अनि तपाईँ पढ्न थाल्नुभयो। अब यो डक्टरको पढाइलाई कहाँसम्म लग्ने सपना देख्नु भएको छ? एमबिबिएस पछि पनि
एमडी एमबिबिएस पछि
यो सबै एमडी गर्नमा या डक्टर पढ्नमा कति टाइम लाग्छ? एमबिबिएस कति वर्षको छ?
एमबिबिएस त इन्टर्नसिप लिएर 5.5 वर्ष भयो, अनि एमडी चाहिँ थप त्यसमा 2 वर्ष 7.5-8 वर्ष जति।
7.5, 8। अहिले तपाईँको उमेर 21, 22, 21, 8 थपिदियो भने 29, सब गर्दा गर्दै 30।
हजुर
जीवनको यत्रो समय तपाईँ डक्टर बन्नमा बिताइराख्नु भएको छ भने डक्टर बनिसकेपछि अलि सोधिहालौँ कुन सेक्टरमा सपना, किनकि तपाईँ फ्युचर डक्टर हो, उसलाई तपाईँको जर्नी सुरु भएको छ, कुन सेक्टरको त्यो सोच्नु भएको छ कि भोलि म यो सेक्टरको स्पेसलिस्ट बन्नेछु?
हजुर। डक्टर आमिर अहिले एम्समा हुनुहुन्छ, उहाँबाटै नै प्रेरणा पाएँ, न्युरो सर्जन इन्ट्रेस्ट अलि त्यसमा बढ्यो।
ए मतलब जति पनि विद्यार्थीहरू छ जो सफल भइरहेका छ, सबैको सपना छ। तपाईँहरू हाम्रा विद्यार्थीहरू यहाँ छ, सपना देख्नुहोस्, सपना देख्नमा केही जाँदैन, ठुलो सपना देख्नुहोस्। जति ठुलो सपना देख्नुहुन्छ, जब फेलियर हुनुहुन्छ फेरि सपनालाई याद गर्नुहुन्छ। तपाईँभित्रको जुन हनुमान छ, हनुमान जसरी आफ्नो शक्ति हराइसकेका थिए, बिर्सिसकेका थिए, जामवन्तजीले उहाँलाई याद दिलाउनु अनि उहाँले पुरा समुद्र पार गरेर श्रीलङ्का। त्यो शक्ति हामी सबैमा छ, हामी बिर्सेका छौँ।
तपाईँ अब त नाम निकालिसक्नुभयो, कुनै न कुनै कलेज त तपाईँले पाउनु नै, राम्रै कलेज पाउनुहुन्छ। पहिलाको जुन इफोर्ट थियो जसमा तपाईँको नाम निस्केन, के गल्ती गर्नु भइरहेको थियो ताकि त्यो बेला नाम निस्केन, प्र्याक्टिस पुगेन, के कहाँनिर मिस्टेक
मैले चाहिँ टप इयरमा मेनली त्यो सिलेबसमा नै मिस्टेक गरेको थिएँ। जस्तै कि मनपर्ने च्याप्टर मात्र पढिरहेको थिएँ अनि नमनपर्ने त्यसै छुटिरहेको थियो। त्यही भएर मनपर्ने च्याप्टर दिनभरिमा दुईचोटि चारचोटि पढिदिने अनि कुनै कुनै च्याप्टर थियो जस्तो इन्ट्रेस्ट नलाग्ने च्याप्टर त्यो टच पनि गरिरहेको थिएँ।
भयो?
अनि त्यही अनि रुटिन पनि अलिकति त्यो
सेड्युलमा थिएन, त्यो बेला रुटिन बन्न सकेन। मन लाग्ने चिज खुब पढ्ने, मन नलाग्ने चिज छोडिदिने। अहिले पनि हाम्रो के हुन्छ नि क्लासमा चाहिँ हाम्रो जुन विषय मन लागिरहेछ त्यसको यो टेबलमा जुन किताब राखेर माथि आइहाल्छ, जो मन लागिरहेछ नि तल गइहाल्छ। यो त यस्तो भयो कि जसलाई झन् बढी ध्यान दिनुपर्ने त्यसलाई झन् छोडिदिनु भयो, अनि त्यो ग्यापिङ त्यहाँनिर भइरहेको, त्यसलाई सुधार्नु भयो। तपाईँको ऱ्याङ्क 116मा आयो, यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि यसमा पनि केही फल्ट भयो, अझ राम्रो सोच्नु भएको थियो कि ठिक छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु सर, तर अझै 2-3 मार्क अझ हुन्थ्यो भने रोजेको कलेज पाउन सक्थ्यो।
तपाईँ फ्युचर डक्टर, डक्टरको जुन अर्निङ छ कतै कतै त लाखौँमा छ, कतै कतै बहुत कम पनि छ। किनभने स्यालेरीको कुरा गर्ने हो भने ज्यादा छैन, त्यही 60-65 हजार जति होला। भनेपछि तपाईँ भोलि गएर यदि यो 60-65मै आएर सीमित हुनुभयो भने कस्तो लाग्छ? तपाईँ यो डक्टर पढ्दाखेरि मैले यो के जान्न खोजेँ भने मनीलाई फोकस गर्नुभएको छ कि सर्भिसलाई, भोलि म डक्टर बन्छु, पैसा जति होस् नहोस्, आमा बुवाको सपना थियो हाम्रो समुदायमा पनि एउटा राम्रो डक्टर होस् र म समुदायलाई सेवा गर्न सकौँ भनेर तपाईँले के रोज्नुभयो?
सबभन्दा पहिला त एमबिबिएसको सोच लिएर मलाई त्यो व्हाइट एप्रोन अनि स्टेथोस्कोप नै ठुलो मोटिभेसन हो मेरो लागि। मैले पैसाको बारेमा त सोचेको थिएन, बट सर्भिसमै मैले प्रायोरिटी राखेको छु सबभन्दा पहिला।
तपाईँलाई तपाईँको मेहनतले बदल्ने हो कि तपाईँलाई भगवान्ले बदल्ने हो?
भगवान्ले त छैन त्यस्तो पोसिबल सर, मलाई त मेहनतैले बदल्छ।
बहुत राम्रो जवाब दिनु, लजाउनु पर्दैन। यो एकदम सही दिनुभएको छ, किनभने ईश्वरले त हामीलाई मानिस बनाइदिनु भयो, हामी मानिस भयौँ, त्यो कृपा उहाँको हो। तर यहाँबाट हामी कस्तो जोर्नी गर्ने हो त्यो हाम्रो, यही नै तपाईँको र यो हरेक सक्सेसफुल मानिसको कहानी हो। हामीले भगवान भरोसे बस्नु भएन। कुन बेला तपाईँलाई बडा सुकुन पाउँछ र कुन बेला तपाईँ बेचैन भइनुहुन्छ?
अहिलेको कि पछिको सर?
जहिले पनि।
पछिको जब फाइनली मेरो बडीमा त्यो व्हाइट कोट हुन्छ अनि स्टेथोस्कोप ल्याएको हुन्छ, त्यो बेला त निकै सुकुन हुन्छ।
यो अलार्म हुन्छ, त्यो बेला सुकुन पाउनु,
फाइनली जे सोचेको भइहाल्छ जब।
त्यो त फ्युचर गोल प्राप्त भएपछि।
हजुर सर।
अहिले डेली लाइफमा तपाईँलाई के यस्तो हुँदाखेरि तपाईँ एकदम राम्रो फिल गर्नुहुन्छ?
डेली लाइफमा
अहिलेको जुन जीवन छ तपाईँलाई निराशा कहिले हुँदैन?
हुन्छ
के कारणले निराशा?
निराशा जस्तै कि मक टेस्टसित रिलेटेड।
जेले पनि तपाईँ स्टुडेन्ट छ, तपाईँलाई निराशा केले हुन्छ? किनभने तपाईँको कुरा यो पुरै विद्यार्थीहरू सुनिरहेको छ।
हजुर सर।
तपाईँको कुरा ठ्याक मिल्छ कि उनीहरूको फिलिङ छ। त्यसैले तपाईँले कुन चिजले निराश गर्छ र कुन चिजले तपाईँलाई उत्साहित गर्छ?
निराशा त मेरो कारणले कुनै कारणवश आमा बुवालाई दुःख पायो भने त्यो कुराले पनि निराशा बनाउन सक्छ मलाई।
तपाईँलाई लाग्छ कि यो नबोलेको भए या यस्तो नगरेको भए बडा राम्रो हुन्थ्यो अनि सुकुन पनि।
हजुर सर। सुकुन चाहिँ अब आमा बुवाले फाइनली आफ्नो छोरोलाई डक्टर हेर्न पाओस् अनि एउटा नाम राम्रो न्युरोसर्जन हेर्न बन्न पाओस्।
एकदम हाम्रो पनि शुभकामना छ, तपाईँ एकदम न्युरो सर्जन बन्नुहोस्, एकदम राम्रो डक्टर बन्नुहोस्। तपाईँलाई कस्तो जीवनशैली राम्रो लाग्छ? साधारण जीवनशैली कि एकदम अलिकति अहिलेको नयाँ पिँढीको स्टाइलिस्ट जीवनशैली, कस्तो जीवनशैली ठिक लाग्छ?
मलाई सिम्पल नै लाग्छ सर, साधारण जीवनशैली।
अहिले देशमा त्यसको कतिको चिन्ता हुन्छ त? तपाईँ जस्तो एजका विद्यार्थीहरूले भनौँ न, यत्रो जेनजी आन्दोलन भयो, अहिले पनि आज नै सिमरामा कर्फ्यू लागेको छ, त्यो हेरेर तपाईँलाई कस्तो लाग्छ देशको अवस्था?
देशको अवस्था त अहिले साह्रै गम्भीर हेरेको पाइन्छ। सानो केटाकेटीहरू पढ्ने उमेरमा आन्दोलनमा गइरहेको छ, त्यो अलि सिरियस प्रब्लम नै हो, जल्दो बल्दो समस्या नै हो।
एकदम एकदम दुःखद कुरा हो, किनभने जुन विद्यार्थीको हातमा किताब कपी हुनुपर्छ उसको हातमा ढुङ्गा मुढा छ, भित्र आक्रोश छ। भरभरका युवाहरू विदेश पलायन भइरहेका छन्, जो युवाहरू छन् त्यो आन्दोलनमा छन् देशको पीडा लिएर। तपाईँ कस्तो समुदायको र कस्तो देशको कल्पना गर्नु, यस्तो मेरो देश भइदियो राम्रो, एउटा विद्यार्थी भएको
फाइनली हाम्रो देशमा त पढेकाहरूको कमै मतलब कम्ती नै छैन। ती सब पढेका मान्छेहरूले फाइनली जागिर पाओस् होइन, आफ्नो डेली एक्सपेन्सेसहरू कम्पन्सेट गरिहाल्थ्यो भने राम्रो।
मतलब सबैले रोजगार पाओस्, आफ्नो जीवन सुख शान्तिले बिताउन पाओस्, कुनै किसिमको समाजमा डर त्रासको माहौल नहोस्, सक्षम व्यक्तिले नेतृत्व गर्न पाओस्, तपाईँको जुन क्षमता छ त्यो क्षमता अनुसारको काम पाओस्। तपाईँले विद्यार्थीहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई यही भन्न चाहन्छु कि जे पनि तपाईँलाई अघि पढ्नु छ त्यो अघिदेखि नै प्लान गरिहाल्नुहोस्, किनकि पछि गएर अलिकति त्यो बिचमा गएर चुज गर्न अलिक डिफिकल्ट भइहाल्छ कि के गर्ने के नगर्ने, डिलेमा भइन्छ। त्यसैले अघिदेखि नै जे पढ्न चाहनुहुन्छ त्यो अघिदेखि नै प्लान गरिदिनुहोस् अनि त्यसको हिसाबले आफ्नो पुरै 100% मिहिनेत दिनुहोस्।
तपाईँको कुरालाई म अलिकति सरलीकरण गरिदिरहेको छु। अघिदेखि प्लानिङ गर्नुभयो त्यसको रिजल्ट आउँछ, आज जे गर्नुहुन्छ त्यसको रिजल्ट भोलि आउँछ। भन्दाखेरि आज तपाईँ जुन यो इन्ट्रान्स इक्जाम क्र्याक गर्नुभयो, रिजर्भ गर्नुभयो, त्यो आजको मेहनत थिएन, हिजोको मेहनत, पास्टको मेहनत थियो, आज यहाँसम्म पुग्यो। अब आजको मेहनतले तपाईँलाई डिसाइड गर्छ कि भोलि तपाईँ कहाँ पुग्नुहुनेछ। मतलब जरुरी छ आजलाई पुरा पुरा प्रयोग गर्ने। त्यसमा तपाईँ भन्नु प्लानिङ गरेर, कस्तो किसिमको प्लानिङ, डेली रुटिनको प्लानिङ कि माइन्डसेटको प्लानिङ कि कस्तो खालको प्लानिङ, अलिक बताइदिनुहोस् त।
त्यो प्लानिङमा चाहिँ त्यो माइन्डसेट नै आउँछ। अनि त्यो जस्तै कि मैले सोचेँ कि एमबिबिएस मलाई पछि गएर पढ्नु छ भने त्यसको पुरै जानकारी पहिला लिइहाल्नुपर्छ, कति वर्षको कोर्स होइन, हाम्रो फ्यामिलीको अवस्था अहिले के छ, किनकि यो त एउटा लङ ड्युरेसन खालको कोर्स हो अनि फ्यामिलीमा त्यस्तो सक्षम छैन भने अघि नै जस्तो आफ्नो इकोनोमी अनुसार ड्रिम गरेन भने पछि गएर आफूलाई त दिक्क भइ नै हाल्छ, तर फ्यामिलीलाई पनि
फ्यामिलीलाई पनि गाह्रो। तपाईँको इकोनोमी कमजोर भए पनि तपाईँले त ठुलो एक्सपेन्डिचर बेहोर्नु पर्ने पढाइ रोज्नु भयो नि त।
हजुर।
मतलब यदि इकोनोमिक कमजोर छ र तपाईँको गोल ठुलो छ भने त्यसले फरक पर्दैन। तपाईँ त्यो अनुसार मेहनत गर्नुभयो, त्याग गर्नुभयो भने एक दिन त्यो इकोनोमी भन्दा पनि माथि उठेर तपाईँले त्यो एचिभ गर्न पाउनुहुन्छ। साँच्चीकै यो एमबिबिएस गर्नमा 1 करोड रुपियाँ लाग्छ,
भ्यालीभित्र त पढ्न मेनली 42 से 40 लाख नै लाग्छ। तर त्यो खर्च अब प्राइभेटमा जानुभयो भने त्यो खर्च के के भनेर
सब जोडजाड गर्दाखेरि लाग्छ।
80-90तिर पुगाइ नै दिन्छ।
तपाईँलाई खुब खुसी लागिरहन्छ होला, त्यति कमसेकम बचाइदिएँ, सेभ गरिदिएँ। ओके, म एउटा कुरा के भन्न चाहन्छु, तपाईँले सबै आमा बुवाको सपना हुन्छ डक्टर इन्जिनियर, डक्टर इन्जिनियर। तपाईँले इन्जिनियरिङतिर सोच्नु नै भएन कि के हो?
इन्जिनियरिङतिर त 8-9 हुँदाखेरि अलिकति सोचेको थियो, त्यो पनि एस्ट्रोनोमिकल इन्जिनियरिङतिर, एस्ट्रोनटतिर।
सोच्नु भएन।
तर अब 10मा हुँदाखेरि त लाग्यो कि इन्जिनियरिङ बन्नको लागि त साइन्सै पढ्नुपर्छ। अनि 11मा जाँदाखेरि त सरले एउटा सजेसन दिनुभयो कि बायोलोजी 11मा जाँदाखेरि पनि मलाई त्यो थाहा थिएन कि बायोलोजी छुट्टै पढ्नुपर्छ अनि कम्प्युटरको छुट्टै हुन्छ। अब त्यहाँ गयो भने सरले भन्नुभयो, एउटा सर हुनुहुन्थ्यो, उहाँ भन्नुभयो कि बायोलोजीवाला विद्यार्थीले त कम्प्युटरको पढ्नै मतलब त्यो पनि पढ्छ, तर बायोलोजीवालाले एक्स्ट्रा पढ्नुपर्छ। र मैले फेरि त्यहाँबाट पनि एउटा अप्सनमा राखेँ कि बायोलोजीमै म नाम लेखाउँछु, अनि बायोलोजी लिँदाखेरि त कम्प्युटरको पनि पढ्न पाइयो, त दुवै पढ्न पाइयो, अनि इक्जाम दुवै दिन पाइयो। त्यसरी
अनि त्यहाँ +2 गर्दाखेरिदेखि नै माइन्डसेट गर्नुभयो, अनि यता आएर के गर्नुभयो? कोचिङ गर्नुभयो कि के गर्नुभयो? कुन इन्स्टिच्युट जोइन गर्नुभयो या तपाईँले एक्स्ट्रा के पढ्नुभयो क्लासभन्दा पनि बाहिर?
11मा हुँदाखेरि पनि त त्यही थियो, इन्जिनियरिङ
त्यो कलेजभित्रै तयारी भइरहेको थियो, अनि त्यो सकेपछि
कलेजभित्रै। फेरि 12मा पुग्दाखेरि अलि बायोलोजीमा इन्ट्रेस्ट हुन थाल्यो, अनि त त्यही अब भने कि अब मेडिकल फिल्डतिर नै जान्छु। अब 12को इक्जाम सक्दाखेरि नै काठमाडौँतिर गएँ। काठमाडौँमा मैले फर्स्टचोटि फिजिकली जोइन गरेको थिएँ इन्स्टिच्युट भाइब्रेन्ट। त्यसपछि 2-3 महिना जति क्लास गरेँ, त्यसपछि त इक्जाम नै आइहाल्यो, इक्जाम दिएँ।
एकदम राम्रो। जाँदा जाँदै तपाईँ कसलाई सम्झिनुहुन्छ तपाईँको जीवनमा? यसो सम्झिनु पर्दा झट्ट कस कसलाई सम्झिनुहुन्छ जसको कारणले तपाईँ यहाँसम्म?
म आमा बुवा र भाइलाई सम्झिन्छु बढी, किनकि म आज
दाईको त पुरै सपोर्ट होला। तपाईँ सानो होइन,
म सबभन्दा ठुलो।
तपाईँ ठुलो।
हजुर, किनकि मेरो अहिले म यहाँ छु, यहाँ मेरो सक्सेसको कारण नै आमा बुवा र मेरो
तपाईँको गुरुवर्गहरूमा सम्झिनु पर्दा तपाईँलाई 10सम्म पढाउने, +2सम्म पढाउने धेरै सबै महान हुनुहुन्छ, तर यसो झट्ट तपाईँले कसलाई बढी सम्झिदिनुहुन्छ जसले तपाईँलाई हार्टली सपोर्ट गरेका छन्?
10 क्लासको principal sir Shri KSP Jishan sir, अनि 12 क्लासको पनि प्रिन्सिपल सर मनिष सिंह सर, उहाँलाई म सम्झिन्छु, किनकि उहाँहरूले लास्टसम्म पनि गाइड गर्नुभयो। 10 क्लासको प्रिन्सिपल सर त हरदम त्यही लाइफको बारेमै सम्झाउनु भइरहेको थियो कि यो गर्नु हुन्न, त्यो गर्नु हुँदैन, यो गर्नुपर्छ।
अहिले आएर तपाईँलाई निराशा आयो, कुनै चिजले तपाईँलाई टच गर्यो, स्ट्रेस भयो, अनि त्यसले कसरी म्यानेज गर्नुहुन्छ? कि त्यस्तो छैन अहिले एकदम बिन्दास चलिरहेको छ?
छैन त, स्टेज त आए, स्टेज त इन्ट्रान्स जर्नीमा पनि आइरहेको थियो।
छैन त्यस्तो कुनै समस्या छैन।
त्यस्तो समयमा मैले के गरिरहेको थियो भने न्याप लिइरहेको थियो, आधा घन्टाको स्लिप, त्यसपछि पुरै रिल्याक्स फिल भइरहेको थियो स्लिपपछि।
ओके, तपाईँ यहाँ आउनुभयो, समय दिनुभयो, अलिकति घबराहट पनि भइराखेको जस्तो म महसुस गरिरहेको छु।
होइन।
पहिलाचोटि इन्टरभ्यू हो, केही छैन। तपाईँको यो प्रयासले, तपाईँको यो मेहनतले पक्कै पनि हाम्रा विद्यार्थीहरू सोच्न यो बाध्य बनाउँछ कि काम गर्दै गरेर पनि यहाँसम्म पुग्न सकिन्छ। आफ्नो आमा बुबाको पसल छ भने पसलमा सहयोग गरेर, आमा बुबा किसान हुनुहुन्छ भने केही समय उहाँलाई सपोर्ट गरेर, यसले तपाईँलाई भित्रबाट मजबुत बनाउँछ। आमा बुबाको पनि आशीर्वाद यसले पाइराख्नुहुनेछ, ईश्वरको पनि कृपा तपाईँमा बर्सिरहनेछ, जुन आज सुरज भाइले साबित गरेर देखाएको छ। जाँदा जाँदै यसपालिको मेरा सी एपियर गर्ने विद्यार्थीहरूलाई कस्तो खाले रुटिन बनाएर पढ्न सल्लाह दिनुहुन्छ, कस्तो रुटिन बनाएर पढ्ने तपाईँ सल्लाह दिनुहुन्छ सीको विद्यार्थीहरूलाई?
रुटिन भनेको त हामीहरूलाई त्यो मोटिभेसन गर्ने कुरा हो। रुटिन यस्तो हुनुपर्छ कि रुटिन हामीहरूले के मिस्टेक गरिदिन्छौँ भने रुटिन हामीहरू टाइम वाइज बनाइदिन्छौँ, त्यही हाम्रो मिस्टेक। टाइम वाइज भनेको जस्तै कि मैले कुनै च्याप्टर 7 बजेदेखि 9 बजे राखेँ, कुनै च्याप्टर 10 बजेदेखि 11 बजे, 10 बजेदेखि 11सम्म राखेँ। कुनै कारणवश यदि त्यो समयमा पुग्न सकेन भने हाम्रो आफै रुटिनले आफै डिमोटिभेट हुन थाल्छ। त्यसैले रुटिन टाइम वाइज भन्दा पनि डे वाइजमा राख्नुपर्छ। जस्तै कि मैले यो दिनमा मलाई यति च्याप्टर कम्प्लिट गर्नु छ यो दिनमा, अब त कुनै कुनै कारणवश मैले बिहानबाट सुरु गर्न सकेन भने पनि त अलि थाहा हुन्छ नि कि 10 बजेभन्दा त अहिले रातिसम्म टाइम छ, त्यहाँ कम्प्लिट गर्न सकिन्छ। त्यो त्यहाँबाट आफै आफ्नै रुटिनले आफै मोटिभेसन लिन सकिन्छ।
भन्दाखेरि त्यो यो 2 घन्टा पढ्ने या 1 घन्टा पढ्ने त्यस्तो नगरेर तपाईँको च्याप्टर वाइज सब्जेक्ट वाइज जाने भन्न खोज्नु भएको छ कि, किनभने अब मैले कुनै एउटा च्याप्टर सुरु गरेँ अनि मैले डेली रुटिनमा राखेको छु 1 घन्टा पढ्नु, अनि त्यो 1 घन्टामा भ्याउने खालको छैन भने त गाह्रो भयो। भन्दाखेरि त्यो नसकुन्जेलसम्म त्यो यो टपिक मलाई सकाउनु छ, त्यो नसकुन्जेलसम्म अर्कोमा नजाने भन्नु।
हजुर, मैले त्यो भन्न खोजेको कि त्यो टाइम वाइज भन्दा पनि राम्रो त्यो डे वाइज हुनसक्छ। जस्तै कि मैले फिजिक्सको नै एउटा च्याप्टरको मैले उदाहरण दिइरहेको छु, जस्तै वर्क एनर्जी एन्ड पावर भयो त मैले आफ्नो रुटिनमा के राखेँ कि 6देखि मैले 8सम्म वर्क एनर्जी पावर म त्यो दिन पढ्छु। अब कि कुनै कारणवश मैले उठ्नै पनि लेट भइहाल्यो भने त त्यो टाइम छुट्यो, यदि लेट भयो भने त त्यो के हुन्छ कि आफ्नै रुटिनबाट आफै डिमोटिभेट हुन थाल्छ कि मैले यति बजेदेखि यो समयमा राखेको थियो वर्क एनर्जी पावर, मैले यो पढ्न सकेन। तर डे वाइज हुन्छ नि भने मलाई जस्तै कि मन्डेको दिन मलाई 5वटा च्याप्टर पढ्नु छ, त डे वाइज हुन्छ भने त ठिक छ, 6 बजे म उठ्न सकेन, 8 बजे उठेँ, तर अहिले पनि त 8 बजेदेखि छ नि त, रातिको 11 बजीसम्म टाइम छ नि, मलाई जसरी भए पनि त्यो दिनमा सिधाएर कम्प्लिट गर्नु छ। त्यो मैले।
त्यो राम्रो, धन्यवाद। यो एउटा नयाँ तरिकाले त्यसै भएर त तपाईँहरूलाई मैले यहाँ बोलाउने गरेको छु कि, किनकि म त अहिले काठमाडौँ छैन, म त अहिले वीरगञ्ज छैन, म त आफ्नो एउटा प्लेटफर्ममा टिचिङ गर्दैछु, तर तपाईँले नयाँ नयाँ के त्यहाँ सिकिराख्नु भएको छ भनेर कमसेकम जाओस् न त हाम्रो यहाँ ग्रामीण भेगका विद्यार्थीहरूलाई। ल त म सुरेन्द्र प्रसाद कुशवाहा आजको यो पोडकास्ट फ्युचर डक्टर्सको पोडकास्टबाट बिदा हुन्छु। नमस्कार।